बालेन शाहलाई हेर्नुहोस् त, कुलमानलाई निकाल्नु खोज्यो, तर कुलमान निस्केको भोलिपल्टदेखि देशमा आन्दोलन जान्छ, तर्किन्छ। अनि उसले जे गर्ने पैसा खाएर जे गर्ने, पैसा खाएर बोलेको होइन त। अनि यिनीहरूले गर्नु खोजेको के हो? यो ओली सरकार र रमेश लेखक गृहमन्त्री होइन, यिनीहरू थुन्नुपर्छ पर्ने के त्यो ताप्लेङ जिल्ला फुङलिङको मात्रै त्यो मुकुमलुङ हो त?
सहमति हुनुहुन्छ?
तिनीहरू त्यो झोलेहरू पार्टीको चन्द्र ढकालको पैसामा बिक्ने त्यहाँको। अनि उनीहरू वार्ता आह्वान गर्ने, हाम्रो मान्छे गोली हान्ने।
स्वागत छ यहाँलाई।
धन्यवाद।
केबुल कार विरोध गरिरहनु भएको छ नि तपाईँहरूले, विरोध गरिरहेको यो अवस्थामा के बनाउनै दिनु हुँदैन भन्ने तपाईँको राय हो कि यदि हाम्रा कुनै माग छन्, मुख्य मागहरू पुरा भएपछि बनाउनु पर्छ भन्ने हो, के हो खासमा?
होइन, हामीले माग राखेको छैन, हामीले पैसा पनि चाहिएन, हामीले रोजगारी पनि चाहिएन, किन हाम्रो आस्था मार्नु हुँदैन भने हामीले त हाम्रो यो बटम लाइनै बनाउनु हुँदैन भन्ने नि, दिँदैनौँ भन्ने हो।
बनाउनै दिनु हुँदैन भन्ने पक्षमा हो?
हुँदैन भने चाहिँ अब हुँदैन, जबरजस्ती हामी दिँदैनौँ भन्ने हो क्या। भोलि तपाईँको यिनीहरूले सेना प्रयोग गरेर होइन दसौँ वर्ष त्यहाँ क्याम्प राखेर होइन बनायो भने त्यो भोलि सक्सेस हुँदैन। त्यहाँ एक त शक्ति छ, एक हामी दिँदैनौँ।
केबल कार बनाएपछि अझै पर्यटकहरू बढ्ने सम्भावना हुन्छ होला नि त, तपाईँहरूकै त्यहाँकै स्थानीय व्यापार व्यवसाय फस्टाउँछ होला।
कसरी बढ्छ यही कुरो त भन्दैछु तपाईँको। यहाँ सुन्नुहोस्, हामीहरू पनि त्यहाँ जाँदाखेरि पैसा मात्रै चढ्नु सक्ने हो क्या केबल कार। यहाँ चन्द्रगिरीमा जानु देख्नु भएको छ नि, यहाँको सबैजना त त्यसो नै काठमाडौँको चढ्नु पर्ने त, किन त्यहाँ पैसा मात्रै गरेर? त्यो भनेको व्यापारीकरण हो क्या।
त्यहाँका स्थानीय, त्यहाँका जुन स्थानीयहरू जति हुनुहुन्छ उहाँहरूलाई फ्रीमा भनिदिएपछि तपाईँहरू सहमति हुनुहुन्छ?
अनि के त्यो ताप्लेङ जिल्ला फुङलिङको मात्रै त्यो मुकुमलुङ हो त? हाम्रो देशभरिको होइन, अन्तर्राष्ट्रियको मान्छेको होइन। तपाईँको अहिले जानुहोस् भारत, सिक्किम, दार्जिलिङदेखि मान्छेहरू आइरहेको छ होइन। त्यहाँ तपाईँ जानु भने भारु, भुटानी पैसा, डलरहरू प्रशस्त भेटिन्छ क्या। त्यो चाहिँ विदेशीदेखि आउने हो क्या। अनि उनीहरू चाहिँ त्यो फुङलिङमा चाहिँ त्यो नगरपालिकाको मात्रै हो त, हामी देशको, हामी विदेशमा हुनेहरूको चाहिँ होइन त। साझा सम्पत्ति हो नि त, हाम्रो साझा सम्पत्तिलाई सबैले संरक्षण गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
तपाईँ विरोधी हुनुहुन्छ केबल कार बनाउनु हुँदैन भन्ने, तपाईँकै समुदाय तपाईँकै ठाउँका मान्छेहरू कतिपय पक्षमा पनि छन्। अब जस्तै तपाईँले यसरी विरोध गरिरहँदा कतिपय उहाँहरू विरोध गर्नेहरूको पनि स्वार्थ नपुगेर भन्ने पनि त छ नि।
होइन, मैले भने त तपाईँको देख्नु भएन त्यहाँ उनीहरूले र्याली निकालेको, 6 वर्षको केटाकेटी ल्याएर र्यालीमा ल्याएको छ। म त्यहाँको अधिकांश मान्छे चिन्छु, यिनीहरूले भाडामा ल्याएको मान्छे हो क्या। उनीहरूलाई आश्वासन दिएको छ। यहाँ सुन्नुहोस्, आश्वासन दिएर पैसा बाँडेर एक दिनको ठिक छ नि त। उनीहरू ल साँच्चै केबल कार पक्षकै हो भने हुनु पऱ्यो नि त, तपाईँ आउनु पऱ्यो ल ठिक छ। उनीहरू चाहिँ के भन्छ, एक दिन कसैले प्रयोग गरेर भाडामा ल्याएर चाहिँ त्यो ढोल बजाएर च्याप्लुङ नाचेर चाहिँ समस्या समाधान हुन्छ ल ठिक छ त। भोलि गएर त्यहाँ केबल कार बन्नुपर्छ भनेर होइन, उनीहरूले बनाउनु पर्छ भनेर भनेपछि के छ त आधार? त्यो 6 वर्षको र्यालीमा हिँड्ने केटाकेटीले भन्नु सक्छ? त्यो भनेको उनीहरूले भाडामा ल्याएको क्या, 6 वर्षदेखि देख्नु भने र्याली त हेर्नु भने।
जस्तो केबल कार बनाउँदैमा कसरी आस्था मासिन्छ कि
तपाईँ यहाँ सुन्नुहोस्, तपाईँहरू अब तपाईँ हामी अलिक पछि जोडियो। यो जुन केबल कार बनाउनु पर्छ पर्दैन, किन पर्छ भने उनीहरूको त्यो स्वार्थको लागि बनाउनु पर्छ। तर त्यहाँ हाम्रो आस्था, जस्तै मुकुमलुङ सानो पाथिभरा भन्छ, हामी सानो मुकुमलुङ भन्छौँ, त्यो तपाईँको काफ्ले फेदीदेखि माथिल्लो फेदीमा छ। तपाईँ दर्शन गर्नु जाँदाखेरि सानो मुकुमलुङमा दर्शन गरेर माथि जानुभयो भने चाहिँ तपाईँले चिताएको, तपाईँले सोचेको पुग्ने भन्ने हाम्रो भनाइहरू छ, यो धेरै वर्ष परापूर्वदेखि नै छ। अनि तपाईँले अहिले केबल कार भएपछि चाहिँ त्यो सानो मुकुमलुङ नागेर जाने हो क्या। तपाईँको माथि ठुलो डाइरेक्ट पुग्यो, तपाईँको तलको चाहिँ अब शिरदेखि नागेर गयो क्या। यो भएर बनाउनु हुँदैन भनेको किन हाम्रो त्यहाँ शक्ति छ। मुकुमलुङ भनेको त्यसरी शक्ति हो छ क्या। अहिले पनि तपाईँ समय मिल्यो भने एकचोटि जानुहोस् र त्यहाँ गएर रिपोर्टिङ गर्नुहोस्, त्यहाँको अनुभव अब त्यो ठाउँमा शक्ति छ छैन भने तपाईँले पनि महसुस गर्नु सक्नुहुन्छ।
दर्शनार्थीहरूलाई पनि सहज हुन्छ भन्ने हिसाबले मैले केबुल कार बनाउन थालेको भनेर चन्द्र ढकालले नै स्वयं भन्नुभएको छ त।
होइन, दर्शनार्थीलाई सहज हुनु त के असहज के छ? तपाईँले खानु पाउनु भएन कि
त्यहाँ पुग्न सहज।
तपाईँ जब 2 घन्टा 3 घन्टा हिँड्दाखेरि के असर भयो?
त्यहाँको आस्थालाई पनि नमार्ने गरी विकासलाई पनि अघि बढाउने भन्ने चाहिँ त्यो रणनीति हो।
होइन, आस्था विकास के भयो?
तपाईँहरूले चाहिँ हस्तक्षेप गर्नुभयो, बनाउन दिनुभयो।
हेर्नुहोस्, नेपालमा गाई काट्यो भने राष्ट्रिय जनावर होइन, तपाईँले सेकेन्डबाट थुन्छ। त्यहाँ त लाखौँ लालीगुराँस काटिएको छ, राष्ट्रिय फुल हो कि होइन? त्यो काट्नेले थुन्नुपर्छ पर्दैन? यो ओली सरकार र रमेश लेखक गृहमन्त्री होइन, यिनीहरू थुन्नुपर्छ पर्दैन? यस्तो कुरा चाहिँ यिनीहरू नबोल्ने। तपाईँकोलाई एउटा गाई मात्रै यहाँ काटेको छ, अहिले तपाईँलाई लगेर थुन्छ। अनि यिनीहरूले गर्नु खोजेको के हो? यिनीहरूको यो दुईवटा दलको सरकार मिलेर जे गर्नु नि पाउने, हामीले पेल्नु पर्ने। तपाईँ हामी नेपालीले कति पेलेको छ यिनीहरूले? मुकुमलुङ मात्रै नहेर्नुहोस्, तपाईँ यहीँ काठमाडौँमा हेर्नुहोस्, तपाईँले यहाँ महँगीदेखि लिएर हेर्नुहोस्, उनीहरूले के को समस्या छ? लाखौँ करोड अरबौँ उनीहरूले लुटेको छ, भ्रष्टाचार गरेको छ।
अब नेकपा एमालेका नेता भनौँ होइन, योगेश भट्टराई तपाईँकै ठाउँकै, तपाईँकै गाउँकै, उहाँकै पहलमा पनि त यो काम भएको हो नि।
के योगेश भट्टराई होइन, यहाँ सुन्नुहोस् हो, ताप्लेजुङकै जिल्लाले जिता हो।
उहाँलाई पनि पाथिभराको एउटा आस्था होला नि।
तपाईँको 27 लाखको जग्गा 30 करोडमा ग्लोबल ब्याङ्कमा राखेर पैसा निकालेको छ र उसले के भने 22-25 सय रुख काटेको छ। गएर गर्नुहोस् न। अनि उसले जे गर्ने पैसा खाएर जे गर्ने, पैसा खाएर बोलेको होइन त, उसले केमा अपुग्थ्यो? ताप्लेजुङको जनताले चुनाव जिताएको हो, मन्त्री बनाएको हो, तर त्यहाँको विकास गर्नु पऱ्यो नि त। तपाईँको केबल कार बनाउँदा के विकास भयो? तपाईँ जानुहोस् मेची राजमार्ग चारालीदेखि माथि तपाईँको ठुलो ठुलो गाडी हुन्छ नि, अब यहाँ काठमाडौँमा हुन्छ, हाम्रो त्यहाँ ठुलो छ, तपाईँको 10 चक्केदेखि माथि गाडीले सामान लग्यो भने चारालीदेखि फुङलिन बजार पुग्नु महिनौ दिन लाग्छ। त्यो बाटो ठुलो बनाओस्, त्यहाँ ठुल्ठुलो क्याम्पस खोलोस्, हस्पिटल खोलोस्, जनतालाई पानी दियोस्, यो पो त विकास त। अनि त्यो केबल कार तपाईँ सुन्नुहोस्, त्यहाँको जनताले केबल कार चढ्नु पनि सक्दैन, 1000 रुपियाँतिर जान्छ माथि, 1000 हुन्छ कि कति हुन्छ त्यो भोलि उनीहरूको एउटा रेट बनाउला। तर त्यहाँको जो जो गरिब जनता छ उनीहरूले हेर्ने मात्र क्या, चढ्ने होइन क्या, त्यसले विकास भनिन।
पाथिभरामा केबल कार बनाउनका लागि योगेश भट्टराईले चाहिँ कति पैसा खाएका छन् त?
पैसा त उसले त यस्तो छ, जग्गा उसको मूल्याङ्कन त्यसरी भएको, जग्गा लियो अनि उसले खाएको भन्दा पनि त्यो जग्गा लिएपछि, किनभने पहिला उनीहरूको हुन्छ नि त डिपिआर गर्दा कहाँ कहाँ पर्छ त्यो जग्गा लिनु सस्तोमा, अनि भोलि कम्पनी सुरु भएपछि कम्पनी पैसा लिने हो। हेर्नुहोस् न त, यो तपाईँको हाई टेन्सनको 420 केबीको लाइन छ नि एमसिसीको, यहाँ पनि त तपाईँको 7,000 पर्ने जग्गा 50 लाख 100 लाख यसो लिइरहेको छ नि त। त्यस्तो हो क्या, उहाँले पनि थोरैमा लियो, धेरै पैसा लियो। ए यो छ नि त, यो भने माफिया हो क्या, उनीहरूलाई थाहा हुन्छ नि तपाईँको अब केबल कार बन्ने हो, डिपिआर भयो, तपाईँको कहाँ कहाँ पोल बस्ने, कसको जग्गा भेट्यो त्यो लिने हो क्या। त्यहाँको जनतालाई थाहा हुँदैन त, अनि भन्छ ल त्यो जग्गा मलाई दे, म यति भयो। अब त्यो डाँडामा अब त्यहाँको लाटा सिधा मान्छेलाई के थाहा छ, ल सस्तोमा दियो, भरे उसले करोडौँ कमायो, त्यसरी चलखेल भएको छ नि।
त्यहाँ योगेश भट्टराईले जग्गा कब्जा गर्न थालिसकेका छन्,
होइन, उहाँले त लिइसकेको छ नि, पहिल्यै लिएर पनि कम्पनीलाई दिइसक्यो,
भाउ बढाइसकेका छन् कि कम्पनीलाई दिएका छन् कि?
कम्पनीलाई दिइसकेको छ नि त। कम्पनीलाई त तपाईँले 5 लाख भने 5 लाखमा दिने कुरो हुँदैन नि त, त्यसको दसौँ गुणा बढी लिएर दिने हो नि त। व्यापारहरू यसरी आउँछ क्या, माफियाहरूको चाहिँ। तपाईँ बुझ्नुहोस्, त्यहाँको जग्गा अब अहिले त बढेको छ। म दुईचोटि गएँ, पहिले जाँदाखेरि म ताप्लेजुङ बजारसम्म मात्रै गएको थिएँ र माथि एयरपोर्टसम्म सुकेटारसम्म जाँदा त्यो एरियामा जग्गाको भाउहरू मेरो साथीहरू पनि त्यो जग्गाको काम गर्ने उनीहरू लगेको थियो होइन, एकदम सस्तो थियो। अहिले त्यो जग्गा बढेर दसौँ गुणा माथि पुगिसक्यो क्या। त्यहाँदेखि माथि तपाईँको काफ्ले फेदीतिर त त्यो आखिर के थियो र, त्यो गुराँसको रुख कटुसको रुख हुने हो, त्यो अहिले चाहिँ करोडौँको जग्गा भयो क्या। तपाईँको त्यहाँ 8-10 हजारमा लिएको थियो होला कसै साथीहरूले होइन, त्यस्तो गरेर चाहिँ। अनि अहिले चाहिँ उनीहरू चाहिँ अब जग्गा बेचिसक्यो, अब बेचेर त उनीहरू टिममा बस्यो होला, त्यो अहिले उनीहरू समस्या भएर चाहिँ उनीहरूले अनि यिनीहरूलाई पुलिस प्रशासन लाएर गोली लाएर पनि बनाउनुपर्छ भन्ने पक्ष गएको छ क्या।
जस्तो सरकारले पटक पटक वार्तामा बोलाउँदाखेरि पनि तपाईँहरू जानुहुन्न, किन सरकारसँग फेस गर्न सक्नुहुन्न तपाईँहरू चाहिँ?
होइन, यो वार्ता त हामी बसिसकेको छौँ दुईचोटि। जस्तै वार्ता बस्दा पनि तपाईँको वार्ता बस्ने एउटा माहौल बन्नु पऱ्यो नि त।
अनि उनीहरू वार्ता आह्वान गर्ने, हाम्रो मान्छे गोली हान्ने, थुन्ने, पक्राउ पुर्जी जारी गर्ने, यसरी यो वार्ताको के को नाटक गरेको त? नाटक मात्रै हो नि उनीहरूको। यसरी बुझ्नुहोस् तपाईँहरूले,
तपाईँहरूको पक्षबाट चाहिँ यो नाटक हुन्छ, सरकारले चाहिँ वार्ता मार्फत नै ती सबै कुराहरू समाधान गरौँ भन्ने उद्देश्यका साथ वार्तामा बोलाएको हो र नो केबल कार पक्षका नै आएनन् भनेर सधैँ प्रचार गरेको छ त।
होइन? यसमा नि हामीले पनि त वार्ता बस्ने शर्त हाम्रो छ त। हामीले शर्त गरे अनुसार उनीहरूले पनि मान्नु पऱ्यो नि त। भन्दैछु त, वार्ता बस्नुको लागि सबैभन्दा पहिलो काम रोकिनु पर्यो, बन्दी रिहा हुनु पर्यो। अहिले हाम्रो साथीहरूलाई पक्राउ पुर्जी जारी गरेको छ, यो खारिज हुनु पर्यो। हाम्रो घाइतेहरू छ, घाइतेहरूको उपचार हुनु पर्यो। अनि वार्ता भन्ने, हाम्रो मान्छे थुन्ने, अनि उनीहरू काम गर्ने, यसरी वार्ता बस्नु सकिन्छ
यही माग चाहिँ तपाईँहरूले किन गएर छलफलमा चाहिँ राख्न सक्नुहुन्न? तपाईँहरूले पनि मिडिया मार्फत भनेर मात्रै त सुन्दैन होला नि त सरकारले।
होइन? हाम्रो त कुरो भइरहेछ त। हामीले मिडियामा पनि अस्ति प्रेस मिट पनि गरेको छौँ हामीले, होइन? उनीहरूले चाहिँ एउटा खेलाँची गरेको जस्तो हामीले खेलाँची सम्झेर उनीहरू आउँछन्, हामी किन जाने? हामीले त आन्दोलन चैत 25 सम्मको घोषणा गरिसकेको छौँ नि त। तपाईँको 28 गतेदेखि सुरु भइरहेछ, होइन? हाम्रो आन्दोलन जारी छ, ठिक छ। हामी वार्ता पनि बस्ने हो, हाम्रो आन्दोलन पनि जारी रहन्छ। तर सरकारले हामीसँग वार्ता बस्ने माहौल बनाएको छैन क्या। यिनीहरूले चाहिँ हामीले चाहिँ जिस्किया जस्तो मात्रै गर्दैछ, नत्र भने उनीहरू तत्काल काम रोकेर हाम्रो बन्दी रिहा गरेर, होइन, पक्राउ पुर्जी जो जो साथीहरूको छ यो चाहिँ उनीहरू विडो गरेर चाहिँ आउँछन्, बस्ने नि त। हामीले बस्नु भनेको छौँ। फेरि हाम्रो माग के छ भने हामी उनीहरूको सचिव उप सचिवसँग बस्ने होइन क्या, मन्त्री स्तरीय वार्ता बस्नु भने हामीले प्रेस मिटमा भनिसकेको छ। यसरी बुझ्नुहोस्,
तपाईँहरूले पनि आफ्नो सरकारले जिस्कायो, तपाईँहरूले चाहिँ न्यु खोज्नुभयो क्या।
होइन? न्यु खोजीको हाम्रो त माग छ। हामी माग भन्दाखेरि हामीले यो माग भनेको आज मात्रै होइन क्या, पहिल्यैदेखि हाम्रो माग हो। अनि हाम्रो माग चाहिँ के जायज छैन भने हामीले उनीहरूले राज्य नै चाहिन्छ, हामीलाई त्यहाँ सारा हामीलाई चाहिन्छ भनेको छौँ नि त। ठिक छ, हाम्रो समस्या के छ, हाम्रो यो समस्या समाधान गर्नु सक्ने हो, उनीहरूले चाहे पनि सक्छ नि त। तर उनीहरू चाहिँ एउटा व्यवसायको कमिसन खाएर त्यो व्यवसायमा राज्य नै लागेपछि हामी पनि यिनीहरूलाई किन टेर्थ्यौँ र?
आन्दोलनमा पनि नि नो केबल कार पक्ष पनि सबै त्यहाँका स्थानीयहरू छैनन्, नो केबल कार पक्षका लागि पनि त्यहाँ उचालिएको छ, त्यहाँ मास देखाउन खोजिएको छ भन्ने आरोप छ। तपाईँहरूले चाहिँ कहाँ कहाँबाट मान्छे पठाउनु भयो त्यहाँ?
होइन, हाम्रो त जो जो हामी नो केबल पक्षको छौँ, हामी जुन हाम्रो आस्था हामी जोगाउनु भन्ने पर्छ भन्ने हामी छौँ, होइन? हामीहरू अब काठमाडौँदेखि पनि गएको होला अब, होइन, धेरै साथीहरू जम्मा आएको छ। तर त्यहाँ भेला भएर केबल कार बनाउनु पर्छ भन्ने चाहिँ यिनीहरू पार्टीको झोले हो क्या, चन्द्र ढकालको झोला बोक्नेहरू हो यिनीहरू। यिनीहरू चाहिँ प्रयोग भएको छ र यिनीहरूले हाम्रो आस्थालाई सिद्ध्याउनु खोजेको छ क्या। हामी आस्थालाई हामीलाई कसैले पैसा पनि दिएको छैन, त्यहाँ जाँदा कसैको गाडी पनि चढेको छैन। हाम्रो साथीहरू जो जो जानुभएको छ उहाँहरूले आफ्नै पर्सनल खर्च गरेर जानुभएको छ र हाम्रो आस्था मुकुलुङ बचाउनुपर्छ भन्ने त्यहाँ गएर आन्दोलन गर्नुभएको छ। तर तिनीहरू त्यो झोलेहरू पार्टीको चन्द्र ढकालको पैसामा बिक्ने त्यहाँको लिम्बू राईहरू छन्, यिनीहरू झोलेहरू, यिनीहरू चाहिँ त्यहाँको ताप्लेजुङको बासी हुँ भनेर हाम्रो यहाँको ताप्लेजुङवासीको हाम्रो अधिकार हो, बनाउने नबनाउने भनेर यिनीहरू चाहिँ झोला बोकेर वाहियात गफ दिएर हिँडिरहेछ, मिडियामा गएर बोलिरहेछ। वास्तवमा कुरो चाहिँ तपाईँले बुझ्नु, यिनीहरू चाहिँ चन्द्र ढकाल र यो सरकारको झोले मान्छेहरू चाहिँ त्यहाँ दुई चार पैसा पाएर हल्ला गर्ने हो क्या यिनीहरू, अरू केही गर्ने होइन।
झोले हुन् भन्नुभयो, आरोप लगाउनु भयो, बिकेका पनि भन्नुभयो, को को कति कतिमा बिकेका छन् तपाईँसँग प्रमाण छ?
होइन, प्रमाण त त्यो त भोलि आउने कुरो नि। अहिले हामी आन्दोलनमा छौँ, आन्दोलनमा सबै यो भन्नु मिल्दैन, म भन्दिनँ, थाहा छ, हामीले पनि लिस्टिङ गरेको छौँ। हाम्रो साथीहरू त्यहाँ अहिले पनि ताप्लेजुङमा थुनामा छ, अहिले पनि घाइते भएको छ, हस्पिटलमा छ, गोली लागेको साथीहरू छ, कसैको खुट्टै भाँचिएको छ, कसैको छातीमा गोली लागेको छ, कति मान्छे थुनिरहेछ, कति मान्छे अहिले त्यहाँ भूमिगत भएको छ उनीहरूले पक्राउ पुर्जी जारी गरेपछि। र त्यहाँ रहने मान्छेले हामीले पनि लेखाजोखा त राखेको छौँ नि त, ताप्लेजुङमा को को मान्छेले के के गर्यो भने त भोलि देखिने कुरो होस् न। ठिक छ, हामीलाई सरकारले यो नो केबल कारमा व्यवस्था गर्छ भने सरकारले त्यो ताप्लेजुङदेखि नै मुकुमलुङदेखि नै हिंसा भड्काउनु चाहन्छ भने यिनीहरू लागोस्, हामी बरु ज्यान जान्छ, हामी पछाडि हट्दैनौँ, हामी अब त्यसरी तयार हुँदैछौँ।
हिंसा भड्काउनका लागि चाहिँ तपाईँहरूले पनि मलजल गर्नुभएको छ भन्ने आरोप।
छैन तपाईँको हाम्रो आन्दोलनकारीले त्यहाँ के गर्यो त? के जुलुस लाउनु नपाउने, नारा लाउनु, त्यतिखेर ताकी ताकी छातीमा गोली हान्ने, नेपालको कानुनमा घुँडादेखि माथि गोली हान्ने कुन कानुनको कति धारामा लेखेको छ? यो कुरो उनीहरूले बुझ्नुपर्छ पर्दैन। छातीमा गोली हान्ने अब पुलिस त आदेश दिएन, तर गृहमन्त्रीले राजीनामा दिनुपर्छ पर्दैन। यहाँ हेर्नुहोस् न, तपाईँले पनि अब तपाईँहरू मिडियाको साथी हुनुहुन्छ, तपाईँले पनि भन्नुहोस्, नेपालमा यस्तो घटना भनेको कमै घटेको छ। जस्तै 62 के अरे यो 62 सालको जनआन्दोलनमा गोली चल्यो र त्यसपछि यो त जनआन्दोलन होइन नि त, एउटा केबल कार चाहिँ बनाउनु हुँदैन भनेर त्यो एक खालको आन्दोलन गर्दाखेरि उनीहरूले गोली हान्ने, हामीले त दमन गरेको छ नि, तपाईँले देखिराख्नु भएको छ। सयौँ राउन्ड हावा फायर गरेको छ, असुर ग्यास हानेको छ, लाठी हानेको छ, देख्नुभयो त तपाईँहरूले। सशस्त्र घरभित्र असुर ग्यास हानेर मान्छे कुटेर ल्याएर थुनिरहेछ। यतिसम्मको निरङ्कुश तानाशाही ज्यादती कसले गर्छ? अहिलेको यो झोले सरकार होइन, यिनीहरू चन्द्र ढकालको झोले हो नि। यो जस्तै अहिलेको दुई दलको सरकार छ नि, यिनीहरू भनेको चन्द्र ढकालको झोलेहरू हो क्या। यिनीहरूले कमिसन खाएर मुकुमलुङमा केबल कार बनाउनु पर्छ भनेर केबल कारको सेयर दिएको छ क्या चन्द्र ढकालले, त्यतिकै लागेको छैन क्या यिनीहरू।
पूर्व विशिष्टलाई चाहिँ अब कानुनै बनाएर राज्यले सुविधा दिने भनेर अगाडि बढाउन खोजिरहेको छ, यहाँको धारणा के छ भनिदिनुहोस् न।
होइन, यो त यस्तो अब पूर्व विशिष्टहरू अब राष्ट्रपति प्रधानमन्त्री त्यो पार्टीको झोलेहरू त हो नि, उनीहरूलाई किन चाहिँ सेवा सुविधा दिने भने यिनीहरू पार्टीको मान्छे हो, यिनीहरूले दिएन भने भोलि पार्टी चेन्ज गर्छ भनेर चाहिँ पार्टीभित्र चाहिँ राख्नु खोजेको हो क्या। यो अहिले पार्टीको छ नि यिनीहरू भ्रष्टाचारीहरू, यिनीहरूले चाहिँ गर्नु मात्रै खोजेको, अरू केही पनि होइन क्या। यसरी तपाईँले बुझ्नुहोस्।
अब जस्तै यहाँले यहाँ कङ्ग्रेस, एमाले, माओवादीदेखि हुँदै स्वतन्त्रसम्म आउनुभयो होइन, अब सबै दलहरू यहाँले चाखिसक्नुभयो होइन, ती दलहरू नै गलत हुन् र राजा आउनुपर्छ भन्ने यहाँको राय जस्तो लाग्यो क्या।
होइन होइन, म राजा यस्तो हो, राजा आउनुपर्छ होइन, राजा त सबै देशमा छ नि त, अमेरिकामा छ, लन्डनमा छ, तर उहाँहरू भनेको चाहिँ अब त्यो देशमा के छ भने राष्ट्रपति र प्रधानमन्त्रीले देश चलाउँछ। नेपालमा पनि अब भोलि के हुन्छ त्यो थाहा छैन, तर एउटा राजा आउनुपर्छ भने राजा त अहिले राजा त राजै भन्छ त ज्ञानेन्द्रलाई, तर अधिकार पो दिएको छैन त। भोलि राजा आए पनि भोलि कुरा आउन पनि सक्छ नआउनु पनि सक्छ, यो चाहिँ अब समयले बताउने हो। आन्दोलन बढ्दै गयो, राजावादीले अब देशै कब्जा गर्यो भने ठिक छ, ज्ञानेन्द्र राजै पनि होला, अब गर्नु सकेन भने या दलहरूले चलाउला। तर म चाहिँ के भन्छु, विकास हुनु पर्यो। नेपाली जनताले के चाहेको त? राजा चाहेको, काङ्ग्रेस चाहेको, एमाले चाहेको। अहिलेको समयमा विकास चाहियो, सेवा सुविधा चाहिएन। यहाँको महँगी गर्नु पर्यो, यहाँको युवाहरूलाई रोजगारी दिनु पर्यो। यहाँको चाहिँ युवा जति चाहिँ दलले बेचेर सब खाँडीमा पुर्याए, अनि भएकोहरू चाहिँ तपाईँ यहाँ देशमा भएको केही सम्पत्ति अबहरू चाहिँ सबै नेताहरूले बेचेर खाइसक्यो। हेर्नुहोस्, खोला नाला त्यो हाम्रोमा कति मेगावाट विद्युत सप्लाई उत्पादन हुन्छ, यो बेचेको छैन। अहिले इन्डियादेखि ल्याउने हाम्रो पूर्वको अरुण ठट भनेको कति हुन्छ, 900 मेगावाट, त्यो चाहिँ डाइरेक्ट अहिले इन्डियामा यो जुन एमसिसीको लाइन भन्छ इन्डिया बेचेको छ। यिनीहरूले चाहिँ सस्तोमा बेच्ने, अनि उतादेखि हामीले महँगो किन, यिनीहरू कमिसन खाएको नि त, यस्तो यस्तो छ। अनि देश बेच्ने नेता हो, युवा बेच्ने दलले क्या, दलले हुन्छ नि, यिनीहरूले बेचे, यिनीहरू सबै मिलेर सक्यो क्या देश। अब
यहाँले चाहिँ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कामलाई पनि नजिकबाट निहाल्नु भएको छ होइन। अस्ति भर्खरै चाहिँ नै सरकारले कुलमान घिसिङको कामलाई 0 नम्बर दिएको छ कार्य मूल्याङ्कन गरेर, तपाईँ के भन्नुहुन्छ?
हाम्रो जस्तै कुलमान घिसिङको बारे के भन्छ भने अब सरकारले शून्य दिए नम्बर दियो अरे होइन, दियो भनौँ न, यिनीहरू सरकार चाहिँ शून्य हो क्या। काम गर्ने मान्छेले कहाँ चाहिँ नम्बर दिन्छ, कसले काम गर्न दिन्छ? यहाँ काठमाडौँको के अरे बालेन शाहलाई हेर्नुहोस् त, एउटा देशको प्रधानमन्त्री जस्तो मान्छे एउटा महानगरपालिकाको मेयरसँग जुवारी खेल्ने सुहाउँछ, हैसियत मिल्यो? कहाँ मेयर कहाँ प्रधानमन्त्री, यस्ता यस्ता भएपछि कुलमान घिसिङलाई पनि निकाल्नु किन खोजेको भने यिनीहरूको कमिसन अब ठप्प भयो नि त। किन कुलमानले काम गर्छ, सबैले सेलरी पाउँछ, काम गरे बापत घुस खाँदैन। अब मेन मान्छेले घुस नखाए तल्लो कर्मचारी घुस खाएन भोलि कारवाही गरिदिन्छ। यो कारणले गर्दा त्यो जुन यिनीहरू घुसिया भ्रष्टाचारी छ नि, टिम बनाएर कुलमानलाई निकाल्नु खोज्यो, तर कुलमान निस्केको भोलिपल्टदेखि देशमा आन्दोलन जान्छ, चर्किन्छ। सबै मान्छेले कुलमानलाई चाहेको छन्, देश उज्यालोमा गइसकेको थियो। अब फेरि कुलमान हट्नु अब 4 महिना छ एउटा कानुनी रूपले, तर त्योभन्दा अगाडि हटाउनु खोज्यो। अहिले चाहिँ लोड सेडिङ सुरु भएको छ नि त। यिनीहरूको चाहिँ सबै कमिसनको खेल भएको छ। त्यो कारणले गर्दा तपाईँ हामी सबैले, तपाईँहरू पनि मिडियाकोले भन्नुहोस्, यस्ता यो भ्रष्टाचारी सरकार, घुसखोरी, यिनीहरूले सपोर्ट गर्नु काम छैन क्या। अब हेरौँ, कुलमानको अब 4 महिना बाँकी छ होइन, ठिक छ, 4 महिनासम्म बसेर काम गर्नु पाउनु भने कुलमान घिसिङज्यूले राम्रो काम गर्नु। 4 महिना त धेरै काम हुन्छ क्या, तर अगाडि नै हटाउनु खोज्यो भने यिनीहरूलाई सडकदेखि नै हटाउने हो क्या। यो जो जो भ्रष्टाचार यिनीहरूको सरकारै हट्छ क्या, त्यसरी बुझ्नुहोस्। एबिसी कोही आउला त्यसपछि
भनेपछि अहिलेको सरकारले सिनको भाँचेको छैन भन्ने यहाँलाई लागिरहेको हो?
के गरेको छ त हेर्नुहुन्न ल, के गरेको छ के ल तपाईँहरू र मिडियाको साथी विकास भएको तपाईँहरू खिचेर देखाउनुहोस् न, यो विकास गर्यो भनेर देख्नु भने यो अहिले भाषण त त्यो भाषण त जसले पनि गर्छ कि।
हामीले गरिरहेछौँ, ठाउँ ठाउँमा विकास भइरहेछ भन्ने छन्, ठाउँ ठाउँमा भाषण सुनिरहन्छौँ त हामी नेताहरूको, तपाईँ पनि सुन्नुहुन्छ होला।
अहिले हेर्नुहोस्, यो जस्तै सिन्धुली बर्दिवास काठमाडौँको बाटो छ नि, जापान सडक, यो 10 किलोमिटर कि कति भन्ने कुरा छ। यो नेपाल सरकारले बनायो भने 20 वर्षमा पनि सक्दैन, यो यस्तो छ। अहिले हेर्नुहोस् तपाईँको यतातिर बाटोहरू कति, काठमाडौँको बाटो कतिकै छ बिग्रेको छ, विकास गरेर त्यो गर्नु पऱ्यो नि त। अनि विकास गऱ्यो भने के विकास गरेको छ, कहाँ गऱ्यो, कुन विकास अहिलेसम्म यिनीहरूले पुरा गरेर उद्घाटन गरेको छ? काम सकिनु कहिले अगाडि उद्घाटन गर्यो अनि रिबन काटी सक्दैन। हेर्नुहोस्, एउटा पुल बनाउने 10 वर्षमा पनि सक्दैन, यस्तो छ। यो सबै कमिसन घुसखोरीको खेल हो कि। त्यो कारणले गर्दा यिनीहरूलाई के म चाहिँ के भन्छु भने अब तपाईँ हामी सबै मिलेर यस्ता भ्रष्टाचार सरकारको विरुद्धमा अभियान चलाएर यिनीहरूलाई चाहिँ पाखा नलैसम्म नेपाल के
अब जस्तै अहिले सत्ता गठबन्धन छ एमाले र कङ्ग्रेसको, तपाईँकै ठाउँको योगेश भट्टराई होइन, त्यहाँबाट कैयौँ पटक सांसद भएर आइसक्नु भएको छ, मन्त्री पनि बनिसक्नु भएको छ, कतिको विकास गर्नु भएको छ उहाँले त्यहाँ?
होइन। तपाईँ ताप्लेजुङमा तपाईँको 20 चके गाडी लानुहोस् चारअलीदेखि, एक महिना नै पुग्दैन। अनि के विकास भएन? योगेश भट्टराईको जिल्ला सदरमुकाम फुङलिङमा ल ठुलो गाडी 2 दिनमा पुर्याओस् त, एक महिना पनि पुग्दैन। त्यहाँको हाइड्रो पावर चलिरहेको छ, त्यो हाइड्रोको सामान लाँदाखेरि गाडीको अगाडि पछाडि मान्छे टर्निङमा नपुगेर गाडी घन्टौँ जाम गर्दै घुमाएर लान्छ, त्यो विकास हो। अनि केबल कार बनाउने योगेश भट्टराईले बाटो सबैभन्दा बाटो ठुलो बनाओस् त, देखाओस् न त ल, यदि विकास चाहन्छ भने त्यसपछि अरू गरौँला, स्कुल बनाउँला होइन, हस्पिटल बनाउँला, त्यो छ नि। तर अहिले त्यो केबल कारमा चाहिँ कमिसन खाएर उसले सेयर पाएर चाहिँ विकास गरेर कसले पत्याउँछ त्यो हावा गफ दिएर? त्यसरी हुन्छ। विकास भनेको सबैभन्दा पहिलो बाटो बनाउनु पर्यो, विकासको ढोका बाटो बनाउनुहोस्, त्यसपछि स्वास्थ्यमा जानुहोस्, अनि शिक्षामा जानुहोस्, अनि खानेपानी त्यसपछि बढ्दै जाने हो क्या। ल केबल कार बनायो, तिनीहरूले सामान लाँदाखेरि कति वर्ष त्यो बाटो जाम हुन्छ क्या, जुन केबल कारको सामानहरू छ नि, सानो गाडी बोक्दैन, तपाईँको 40 चक्के गाडी छ।
त्यहाँका जनताले खबरदारी गर्नु पर्यो क्या।
खबरदारी हामीले गरेको छौँ। जो जो त्यो योगेश भट्टराईको झोलेहरू छ उनीहरूले त त्यो कराउँछन्, तिमीहरू विकास विरोधी, ठिक छ त, हामी विकास विरोधी, तिमीहरू गर नि त, ल गरेर देखाऊ भनेको छु। न तिमीहरू चुप लगाएर बस, तिमीहरू बोल्ने काम छ, तिमीहरू हामी विकास विरोधी, तिमीहरू विकास गरेर देखाऊ, तिमीहरूले गरेको विकासमा हामी पूर्ण समर्थन गर्छौँ भनेको छ।
हस्, समय र कुराकानीका लागि यहाँलाई धन्यवाद।
हस्।